जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण की अत्यन्तै प्रिय तिथि एकादशी तिथि। एकादशीका दिन कसरी उपवास राख्ने, कस्ता देवताको पूजन गर्ने र एकादशीका व्रतालुहरूका लागि आवश्यक नियमहरू के छन् भनेर हामीहरू क्रमबद्ध रूपमा एकादशी महात्म्य श्रवण गर्दै आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। उपवास शरीरलाई ठिक राख्नका लागि साथै मनलाई पनि शुद्ध राख्नका लागि अत्यन्तै अपरिहार्य हो। शुद्ध आहार गर्नु, अल्पाहार गर्नु अथवा फलाहार गर्नु, फलाहारमा पनि जो भगवानका लागि अर्पण गर्न योग्य हुन्छ, रसवत्तर हुन्छ, त्यस्ता पदार्थहरू जसले शरीरमा शक्ति बढाओस्, चिन्तनमा शुद्धिकरण गराओस्, त्यस प्रकारका पदार्थहरू सेवन गर्नु यो शरीरका लागि, मनका लागि, शरीर र मन दुवै ठिक भएपछि साधनाका लागि अत्यन्तै अपरिहार्य हो भनेर जान्नुपर्दछ। शरीर ठिक रहँदै, मन ठिक रहँदै, चिन्तन ठिक रहँदै नै साधनामा लाग्नु उपयुक्त हुन्छ। यस समयमा व्यक्तिले जे कमाएको हुन्छ त्यही कमाई उसले जन्मान्तरमा भोग गर्दछ। कर्म पद्धतिको यो एउटा विशेष नियम हो। भगवानको कृपाको बाटो हेरेर रहने त्यस्ता भागवतजनका लागि पनि भगवान प्रसन्न हुने प्रकृतिका कर्महरू जसलाई कैकर्य बुद्धिले, सेवा बुद्धिले सम्पन्न गर्नुपर्ने हुन्छ, त्यसको स्वरूपलाई हामीले जान्नु परेकै हुन्छ। शास्त्रले यस्तो आज्ञा गर्नुभएको छ, वर्षार्थमष्टौ प्रयतेत मासान् निशार्थमन्यं दिवसं यतेत वार्धक्य हेतोर्वयसा नवेन परत्र हेतोरिह जन्मना च। वर्षाकालका 4 महिनालाई सुखद रूपले सम्पन्न गर्नका लागि वर्षामा आफ्नो आहार, आफूलाई चाहिने सामग्रीहरूको प्रयोग गर्नका लागि अरू पहिलेका 8 महिनामा व्यक्तिले प्रयास गरेको हुनुपर्छ। 8 महिना धेरै प्रयास गरेर आर्जन गरेका सामग्रीद्वारा वर्षाकालका 4 महिनाहरू सहजसँग बिताउन सक्छ। हैन वर्षायाममै मैले केही गर्छु भन्ने हो भने वर्षाले गर्दा उसले बाहिर जाने, कमाउने अथवा केही सङ्ग्रह गर्ने इत्यादि गर्न सक्दैन, जीवन कष्टकर हुन्छ। समय रहँदैखेरि केही आर्जन गर्नुपर्छ। 8 महिना प्रयास गरेपछि 4 महिना बसेर त्यसलाई भोग गर्न पाइन्छ। त्यसैगरी रात्रिकालमा भोग्नका लागि रात्रिमा कुनै वस्तु आफ्ना उपभोगमा ल्याउनका लागि दिनमै त्यसको सङ्ग्रह गरेको हुनुपर्दछ। दिन रहँदै कमाई गरेर त्यसलाई भेला गरेर ल्याएर ठिक गरियो भने रात्रिमा त्यसको उपयोग गर्न पाइन्छ। त्यस्तै गरी बुढेसकाल लागेपछि बसेर केही भोग गर्नका लागि, सुखसँग जीवन बिताउनका लागि उमेर रहँदै प्रयास गरेको हुनुपर्दछ। बेलैमै प्रयास गरियो भने बुढेसकाल सुखद हुन्छ। उसै गरी अब आउने जीवन अथवा अर्को जन्म अथवा अबको त्यो दिव्य जीवन प्राप्त गर्नका लागि यस जन्ममा नै व्यक्तिले प्रयास गरेको हुनुपर्दछ। चाहे देवत्व प्राप्तिका लागि होस्, चाहे मोक्ष प्राप्तिका लागि होस्, चाहे अर्को जन्ममा यहीँ नै कुनै सुखमय शरीर प्राप्त गरेर अनेक ऐश्वर्यको भोग गरौँ भन्ने लाग्नेले पनि यस जन्ममा नै त्यस्ता सत्कर्महरू सम्पादन गरेको हुनुपर्दछ। अहिले केही गरिएन भने पछाडि भोग्न पाइन्न। यसोसले समयमै गर्नुपर्दछ। त्यो गर्दा पनि आफ्नो हितकर उपलब्धि जेले हुन्छ, जुन कर्म गरिकन यो आत्माको कल्याण हुन्छ, जीवन पनि उज्जीवन हुन्छ, त्यस प्रकारको प्रयास गर्नुपर्दछ। व्यक्तिको चिन्तन अनुसार कसैले सामान्य उपलब्धिलाई नै उपलब्धि मानेका हुन्छन्, कसैले स्वर्गादि सुखलाई उपलब्धि मानेका हुन्छन्, कसैले आत्मप्राप्ति जसलाई कैवल्य मुक्ति भनेर बताइन्छ त्यसलाई सुख मानेका हुन्छन्, कसैले भगवानको नित्य सायुज्यलाई प्राप्त गर्नु यसलाई सुख मानेका हुन्छन्। आफ्नो विचार अनुसार, पूर्व पूर्व जन्मको संस्कार अनुसार उनीहरूले उपलब्धि पनि अलग अलगलाई मानेका हुन्छन्। परन्तु सात्विक जनले, मुमुक्षु जनले, आफ्नो आत्माको कल्याण चाहनेले न त संसारको सुखका लागि प्रयास गर्ने हो, न स्वर्गादि सुखका लागि प्रयास हो, न कैवल्यका लागि प्रयास हो, अपितु भगवानको नित्य सेवाका लागि प्रयास गर्नुपर्दछ। भगवानको नित्य सायुज्य, भगवानको नित्य सन्निधान जहिलेसम्म यो आत्माको सत्ता रहन्छ तबसम्म बनिरहोस् भनेर यसरी प्रयास गर्नुपर्दछ। अझै उत्तम अधिकारीहरूले त मोक्ष पनि चाहनुभएको हुन्न। भगवान जहाँ जहाँ जसरी जसरी रहिबक्सन्छ त्यहाँ त्यहाँ भगवानको सेवाका लागि योग्य शरीर बनाएर भगवानसँगको सम्बन्ध नित्य बनिरहने त्यस प्रकारको जीवनको याचना गर्नुभएको हुन्छ ज्ञानीहरूले। अधिकारी भेदले व्यक्तिको चिन्तनमा पनि भेद हुन्छ। कस्ता हुन् उनी, उनीमा कतिको सात्विकता छ, त्यसैगरी कति रजोगुणी हुन् अथवा तमोगुणी हुन्, जस्ता छन् त्यस्तै प्रकारको फललाई नै उनले सर्वोपरि मानेका हुन्छन्। परन्तु भगवानका भक्तले भगवानको नित्य सेवालाई नै फल मान्नुपर्दछ। भगवान नै फल हुनुहुन्छ, त्यसैगरी भगवान नै मोक्ष प्रदाता हुनुहुन्छ भनेर सत्कर्महरू गर्नुपर्दछ भगवानको सेवा बुद्धिले। भगवानका कृपाले मात्रै मुक्ति हुने हो, कर्मका बलले मोक्ष अत्यन्तै असम्भव प्राय छ भनेर हामीले गएका श्रृङ्खलामा पनि श्रवण गरिसकेका छौँ। एकादशी आदि गरेका यस्ता सात्विक अनुष्ठान जो भगवानको मुखोल्लासका लागि भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। सामान्य सामान्य फलको आकांक्षा गर्ने व्यक्तिहरूका लागि धर्म, अर्थ, काम इत्यादि पनि एकादशीको व्रतका प्रभावले भगवान सन्तुष्ट भएर त्यस्ता व्रताहरूलाई प्रदान गर्नुहुन्छ भनेर हामीले सुन्दै आएका छौँ। मोक्ष चाहनेलाई मोक्ष पनि भगवानले प्रदान गर्नुहुन्छ। क्रमबद्ध रूपमा एकादशीको महात्म्य श्रवण गर्दै आजको श्रृङ्खलासम्म आइपुग्दा हामीले पहिले कस्ता कस्ता एकादशीका महात्म्यहरू सुन्यौँ, यसको सिंहावलोकन एकपटक गरौँ। त्यस पछाडि हामी मूल पाठ श्रवण गर्दै कथासारलाई सुन्नेछौँ। मङ्सिर कृष्ण पक्षमा उत्पन्न नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। एकादशीको उत्पत्ति कसरी भयो, एकादशीको स्वरूप के हो, एकादशीमा पालन गरिनुपर्ने विधान नियमहरू के के छन् त्यो पनि हामीले उसै समयमा श्रवण गर्यौँ। त्यसैगरी मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशी, पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशी, पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी, त्यसैगरी माघ कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशी, माघ शुक्ल पक्षमा भीमा जसलाई जया पनि भनिन्छ त्यस्तै एकादशी, त्यसैगरी फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी, उसैगरी फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशी, चैत्र कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशी, चैत्र शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। वैशाख कृष्ण पक्षमा वरुथिनी नाम गरेकी एकादशीको महिमा सुन्यौँ। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। उसैगरी जेठ कृष्ण पक्षमा अपरा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। ज्येष्ठ शुक्ल पक्षमा निर्जला नाम गरेकी एकादशी, आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी, आषाढ शुक्ल पक्षमा हरिशयनी जसको नाम हो पद्मा, त्यस्तै एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। त्यसैगरी श्रावण कृष्ण पक्षमा जो गएकी एकादशी हुन् ती एकादशी कामिका एकादशी, उनको महिमालाई श्रवण गरेर आज श्रावण शुक्ल पक्षकी एकादशीको महिमा श्रवण गर्नका लागि हामी सन्नद्ध भएका छौँ। आउँ मूल पाठलाई श्रवण गरौँ, त्यस पछाडि हामी यथासमय कथासारलाई पनि सुन्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ अष्टादशोऽध्यायः। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। शृणुष्वावहितो राजन् कथां पापहरां परां, यस्याश्रवणमात्रेण वाजपेयफलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महीजित् आख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्, अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यततोऽस्य सुतप्राप्तौ कालो बहुतरो गतः, न प्राप्तश्च सुतो राज्ञा सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्तापरो भवत्। सद्यो गतः प्रजामध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातकं कृतम्, अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित्, न्यासापहारो न कृतः परस्य बहुपापदः। सुतवत् पालिता लोका धर्मेण विजिता मही, दुष्टेषु पातितो दण्डो बन्धुपुत्रोपमेष्वपि। कर्हिचित् करभारेण शोषिता न प्रजा मया, शिष्टाः सुपूजिता लोका द्वेष्याश्चापि महाजनाः। इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमाः। कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम् इति वाक्यं द्विजाः श्रुत्वा सप्रजाः सपुरोहिताः। मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम्। इतस्ततश्च पश्यन्तश्चाश्रमान् ऋषिसेवितान्। नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमं। तप्यमानं तपो घोरं चिदानन्दं निरामयं, निराहारं जितात्मानं जितक्रोधं सनातनं। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं, दीर्घायुषं महात्मानम् अनेकब्रह्मसंमितं। कल्पे गते यस्य एकम् एकं लोम विशीर्यते, अतो लोमशनामानं त्रिकालज्ञं महामुनिं। तं दृष्ट्वा हर्षिताः सर्वे ह्याजग्मुस्तस्य सन्निधिं। यथा न्यायं यथार्हं ते नमश्चक्रुर्यथोदितं। विनयावनताः सर्वे ऊचुश्चैव परस्परम्। अस्मद्भाग्यवशादेव प्राप्तास्मो मुनिसत्तमम्।
तांस्तथा प्रणतान् दृष्ट्वा ह्युवाच मुनिसत्तमः। लोमश उवाच। किमर्थमिह सम्प्राप्ताः कथयध्वं सकारणं मद्दर्शनाह्लादगिरस्तुवन्त इव मां किमु। असंशयं करिष्यामि भवतां यद्हितं भवेत्। परोपकृतये जन्म मादृशानां न संशयः। जना ऊचुः। श्रूयतामभिधास्यामो वयम् आगमकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागताः। पद्मयोनेः परतरस्त्वत्तः श्रेष्ठो न विद्यते। अतः कार्यवशात् प्राप्ताः समीपं भवतो वयं। महीजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं। वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत् तेन पालिताः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः। तपः कर्तुमिहायाता मतिं कृत्वा तु नैष्ठिकीं। तस्य भाग्यवशाद् दृष्टस्त्वमस्माभिर्द्विजोत्तम। महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञः पुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनम्। लोमश उवाच। पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत् वाणिज्यकर्मनिरतो ग्रामात् ग्रामान्तरं भृशं। ज्येष्ठमासे शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामसीम्नि जलाशयं। कूपिकां सजलां दृष्ट्वा जलपाने मनो दधौ। सद्यः सूता सवत्सा च धेनुस्तत्र समागता। तृषातुरा निदाघार्ता तस्यामम्बु पपौ तु सा। पिबन्तीं वारयित्वा ताम् असौ तोयं स्वयं पपौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृपः। पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यमकण्टकं। जनाः ऊचुः। पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने। पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रोऽस्य भविता तथा। लोमश उवाच। श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता। एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः। यथा विधि यथा न्यायं यथोक्तं जागरान्वितं। तस्याः पुण्यं सुविमलं ददन्तो नृपतेर्जनाः। एवं कृते सुनियतं राज्ञः पुत्रो भविष्यति। श्रुत्वैतल्लोमशवचस्तं प्रणम्य द्विजोत्तमं। प्रजग्मुः स्वगृहान् सर्वे हर्षोत्फुल्लविलोचनाः। श्रावणं तु समासाद्य स्मृत्वा लोमशभाषितं। राज्ञा सह व्रतं चक्रुः सर्वे श्रद्धा समन्विताः। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जनाः। दत्ते पुण्ये यथा राज्ञी गर्भमादत शोभनं। प्राप्ते प्रसवकाले सा सुसुवे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणा। कर्तव्या सुखमिच्छद्भिर्ह लोके परत्र च। श्रुत्वा माहात्म्यमेतस्याः सर्वपापैः प्रमुच्यते। इह पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। श्रुत्वा माहात्म्यमेतस्याः सर्वपापैः प्रमुच्यते। इह पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। हरिः ओम तत्सद्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे श्रावणशुक्लैकादशी पुत्रदा माहात्म्यं समाप्तम्। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी आजकी एकादशीको महात्म्यको मूल पाठलाई हामीले श्रवण गर्यौं। मूल पाठ भगवानका लागि अत्यन्तै प्रियकर देवभाषा संस्कृत भाषा। चित्त लगाएर मूल पाठ श्रवण गरेर मात्रै कथालाई सुन्नु पर्दछ। अब हामी केही बेर कथासारलाई सुन्नेछौँ। आजका मुख्य वक्ता भगवान श्रीकृष्ण नै हुनुहुन्छ। श्रोता युधिष्ठिर आदि गरेका पाण्डवहरू हुनुहुन्छ। युधिष्ठिर महाराजले सोध्नुभयो, प्रभो श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, श्रावण शुक्ल पक्षकी एकादशीको नाम के हो? एकादशीमा कसरी व्रत गर्न पर्दछ त्यो पनि हजुरले आज्ञा होस्। भगवानले भन्नुभयो, हे राजन, सम्पूर्ण पापलाई नाश गर्ने त्यस प्रकारकी उत्तम कथालाई मैले बताइरहेको छु, जुन महात्म्यलाई मात्रै श्रवण गर्यो भने पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। सुन्नुहोस्, द्वापरका प्रारम्भमा माहिष्मती नाम गरेका एक पुरमा राजा हुनुहुन्थ्यो, महिजित नाम गरेका अत्यन्तै धर्मनिष्ठ राजा हुनुहुन्थ्यो। उहाँको बल कोष सबै पूर्ण थियो राज्यमा। एउटै चिजको कमी थियो कि राजा पुत्रहीन हुनुहुन्थ्यो, सन्तान थिएनन्। जति सम्पत्ति भए तापनि, बल कोष सबै पूर्ण भए तापनि सन्तान छैनन्, अब अगाडिको उत्तराधिकारी छैन भनिसकेपछि राजालाई चिन्ता बढ्न लाग्यो। ओहो, सन्तान भएनन् भने यस लोकमा पनि सुख छैन, परलोक गएका समयमा पनि तर्पण पिण्ड इत्यादि दिने कोही छैन भने उहाँ पनि सुख नमिल्न सक्दछ। के गर्ने होला? जसरी पनि सन्तान हुन पर्यो भनेर रानीका साथ धेरै धेरै दान धर्महरू सम्पन्न गर्नुभयो राजाले। गर्दै रहनुभयो, तर पनि सन्तान छैनन्। अब त आफ्नो उमेर ढल्किँदै गएको छ, सन्तान नहुने पो हुन् कि भन्ने चिन्ता भयो। एक दिन जो अलि विज्ञ प्रजाहरू हुनुहुन्थ्यो, मन्त्रीहरू थिए, सचिव थिए, भाइ भारदारहरू थिए, सबैलाई बोलाउनु भयो। बोलाएर आफ्नो मनको जो व्यथा हो त्यो बताउन लाग्नुभयो। भन्नुभयो, इह जन्मनि भो लोका न मया पातकं कृतं अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। हे सज्जनहरू हो, यस जन्ममा त मैले थाहा पाएर मैले कुनै प्रकारको अपराध गरेको छैन। मैले अन्यायले आर्जन गरेर सम्पत्ति भरेको पनि छैन, कसैलाई दण्ड नदिनु पर्नेलाई दण्ड दिएको पनि छैन, ब्राह्मणको सम्पत्ति हरण गरेको छुइनँ मैले, देवस्व हरण गरेको छुइनँ, कसैले राख्न दिएको सम्पत्तिलाई मैले आफ्नो कब्जा जमाएको छैन, कसै गरी पनि मैले कसैलाई कष्ट दिएकै छैन। ब्राह्मणको सम्पत्ति खानु, जसलाई ब्रह्मस्व भनिन्छ, यो पनि बडा ठुलो पाप हो। यसै गरी देवताको सम्पत्ति, देवालय मन्दिरको जो सम्पत्ति हो त्यसलाई हडप्नु पनि ठुलो अपराध हो। कसैले राख्न दिएको सम्पत्ति यो मेरै हो भनेर कब्जा गर्नु, फिर्ता नदिनु, त्यो पनि ठुलो अपराध हो। यस्ता यस्ता अपराधहरू मैले गरेकै छैन। सम्पूर्ण प्रजाहरूलाई आफ्ना सन्तानलाई जसरी पाल्दछन् पिताले, त्यसै गरिकन मैले पालन गरेको छु। उसै गरी धर्मपूर्वक पृथ्वीको पालन, धर्मपूर्वक पृथ्वीमाथि आफ्नो राज सञ्चालन गरेको छु। त्यसै गरी दुष्टहरू जो छन् तिनीहरूलाई जसरी पनि दण्ड दिएको छु, चाहे पुत्रै समानको किन नहोस्, भाइ आफन्त नाता कोही नै किन नपरेको होस्, यदि दुष्ट हो भने उसलाई अवश्य पनि मैले दण्ड दिएको छु। शत्रुकै छोरो भए तापनि यदि अदण्ड्य छ, दण्ड दिनु नपर्ने छ भने उसलाई दण्ड दिएको छैन। मैले कहिले प्रजाहरूबाट त्यति धेरै कर लिएको छैन, अन्यायपूर्वक लिनुपर्ने कर त्यसरी लिएको छैन। करले प्रजाहरूलाई सताएको छुइनँ मैले। जो सज्जन हुन्, मैले पूजा गर्न योग्य हुन्, उनीहरूको पूजा गरेको छु। कसैसँग द्वेषभाव मैले गरेको छैन। मान्यजनहरूप्रति मैले सद्भाव गरेकै छु। यी सबै प्रकारका धर्मयुक्त आचरणहरू मैले गर्दा गर्दै पनि हे ज्ञानीजनहरू हो, हजुरहरू यहाँ ब्राह्मणहरू हुनुहुन्छ, शास्त्रज्ञहरू पनि हुनुहुन्छ, हजुरहरूले बताइदिनुहोस् मेरा कुन कुकर्मका कारण आज सन्तान भएका छैनन्। कस्मान् मम गृहे पुत्रो न जातस्तद् विचार्यताम्। मेरा घरमा छोरो किन जन्मिएको छैन, विचार गरिदिबक्सियोस्। राजाको यस्तो दुःखलाई सुनेर ज्ञानीहरूले भन्नुभयो, महाराज अब हामी केही न केही उपाय लिएर आउँछौँ, हामीलाई आज्ञा दिनुहोस्। त्यस्ता तपस्वी ऋषिहरूले यस प्रकारका पापलाई पखाल्ने, फललाई प्रदान गर्ने कुनै उपाय त अवश्य बताउनुहुन्छ, हामी जान्छौँ। राजासँग आज्ञा माग्नुभयो। केही सज्जनहरू दरबारबाट वनतर्फ जानुहुन्छ। जाँदै जानुभयो, ऋषिहरूका आश्रममा पुग्नुहुन्छ। प्रत्येक ऋषिहरूका अघिल्तिर गएर प्रणाम गर्नुहुन्छ। राजाको यो आत्मवृत्तान्त सुनाउनुहुन्छ। कसैले केही भनिदिनु भयो, कसैले केही भनिदिनु भयो। जाँदै हुनुहुन्छ। अगाडि जाँदा जाँदै एक तपस्वी ऋषिका पासमा पुग्नुभयो, जो निराहारी हुनुहुन्छ, केही नखाने, मनलाई, इन्द्रियहरूलाई, क्रोधलाई सबैलाई जित्नुभएका त्यस्ता ऋषिका पास पुग्नुभयो। तपस्वी ऋषि लोमसम धर्मतत्त्वज्ञं सर्वशास्त्र विशारदं दीर्घायुषं महात्मानम अनेक ब्रह्म संहितम। लोमस नाम गरेका ऋषि, जसले धर्मको तत्त्वलाई राम्रोसँग जान्नुभएको छ, सम्पूर्ण शास्त्रलाई जान्नुभएको छ, दीर्घायु छ उहाँको, कति हो कति, अनेक ब्रह्माजीको पालो सकिँदा पनि उहाँको पालो सकिएकै छैन। त्यस्ता ऋषिका पासमा जानुभयो। लोमस किन भनियो भने एक कल्पमा उहाँका शरीरबाट एउटा मात्रै रौँ झर्दछ। शरीरमा त्यति विधि रौँ छन्, त्यो कहिले झरेर सक्ने र। त्यस्ता दीर्घजीवी ऋषिका पासमा जानुभयो। सज्जनहरू गएर साष्टाङ्ग प्रणति गर्नुभयो। ओहो ओहो, आज हाम्रो भाग्यको उदय भएको रहेछ, यस्ता महापुरुषको दर्शन भयो भनेर आफू आफू मुखामुख गरेर बोल्न लाग्नुहुन्छ सज्जनहरू। ऋषिले प्रणाम गर्दै गरेका ती सज्जनहरूलाई देखेर सोध्नुभयो, किमर्थम इह सम्प्राप्ता कथयध्वं सकारणं मद्दर्शनाह्लादगिरस्तुवन्त इव माम किमु। तपाईहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो, के कामले पाल्नुभयो? फेरि मेरो दर्शन गर्ने बित्तिकै अत्यन्तै प्रसन्न भएर आफू आफूमा वार्तालाप गरिरहनु भएको छ। के भयो, किन आउनुभएको छ, मैले के गरिदिनु पर्दछ, आफ्नो अभिप्राय बताउनुहोस्। म जस्ताको जन्म भनेको परोपकारका लागि नै भएको हुन्छ, आफ्ना लागि हामी जस्ता बाँच्दैनौँ। कसैलाई कुनै कष्ट छ भने बताउनुहोस्। सज्जनहरूले भन्नुभयो, हे ऋषि, हामी त्यही विनती गर्नका लागि आएका हौँ। हामी एक खास प्रयोजनले आएका छौँ। हामी माहिष्मतीपुरका राजा महिजित नाम गरेका राजाका प्रजा हौँ। उहाँलाई अत्यन्त कष्ट छ, त्यो कष्ट निवेदन गर्नका लागि आएका हौँ र उहाँलाई कुनै कृपा हजुरले गरिदिनु पर्दछ। हजुर त दीर्घजीवी हुनुहुन्छ, ब्रह्मादेखि पश्चात कोही श्रेष्ठ हुनुहुन्छ भने हजुर नै हुनुहुन्छ। हे प्रभु, महिजित राजाले हामीलाई पुत्रहरूलाई पालन गरे जस्तै गर्नुभएको छ। धर्मको स्थापन भएको छ राज्यमा, प्रजाहरू सबै सुखी छन्, सर्वत्र आनन्दै आनन्द छ। तर हाम्रा राजालाई भने कष्ट छ एउटा कुराको। तम पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः। सन्तान नभएका कारण राजा अत्यन्तै दुःखी हुनुहुन्छ। उहाँको दुःखलाई देखेर हामी अत्यन्त दुःखी भएर आएका हौँ। तपस्या गरेर केही न केही उपाय स्फुरण हुन्छ कि राजालाई शान्ति दिनका लागि, त्यो विचार गरेर हामी वनमा आएका थियौँ। हजुर जस्ता महापुरुषको दर्शन भयो, आज उहाँकै भाग्यको उदय भएको होला, हाम्रो पनि भाग्योदय भएको होला, हजुर जस्ताको दर्शन भएको छ। हजुर जस्ता सन्तको दर्शनले तत्कालमै सारा अमङ्गलहरू नष्ट भएर जान्छन्, जीवनमा मङ्गल प्राप्त हुन्छ। हे ऋषिवर, हजुरले यस्तो उपदेश गरिबक्सियोस् कि महाराज महिजितका मनमा भएको जो कष्ट हो, सन्तान भएनन् भन्ने, त्यो कष्ट दूर भएर जाओस्, उहाँको सन्तान बनोस्। केही न केही उपाय हजुरले बताइदिबक्सन पर्दछ। जब सज्जनहरूले यसरी राजाका तर्फबाट राजाका मनको व्यथा निवेदन गर्नुभयो लोमस ऋषिका सन्निधिमा, ऋषि आँखा बन्द गर्नुभयो, एक मुहूर्त ध्यानमा लाग्नुभयो अनि आँखा खोल्नुभयो र भन्नुभयो, हे सज्जन हो, सुन्नुहोस्, तपाईहरूका राजाको पूर्वजन्मको आख्यान म सुनाउँदैछु। पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत वाणिज्य कर्मनिरतो ग्रामाद् ग्रामान्तरं भृशम्। महिजित राजा पूर्वजन्ममा एक वैश्य थिए। उनी धन नभएका वैश्य, ज्ञान नभएको ब्राह्मण जसरी निन्दित हुन्छ लोकमा, उसै गरी धन नभएको वैश्य पनि निन्दित हुन्छ। उसलाई सबैले हेप्दछन्। ब्राह्मणको सम्पत्ति भनेकै ज्ञान हो, विद्या हो। त्यसै गरी क्षत्रियको सम्पत्ति भनेकै भुजबल, बाहुबल हो। उसै गरी वैश्यको सम्पत्ति भनेकै सम्पत्ति हो, अर्थ हो। अब त सबैले धेरै धेरै निन्दा गर्दछन् उनलाई। उनी क्रूर पनि छन्, नगर्ने कामहरू सब गरिरहेका छन्, व्यापारमा लागेका छन्, तर यस्तो व्यापार छ कि तल्लो स्तरको व्यापार, यहाँबाट सामान लिएर उहाँ जाने, घर घर जाने, बेच्ने, केही गर्ने, ठग्नेहरूलाई दुःखले जीवन बिताइरहेका छन्। समय बित्दै गयो, जेठ महिना आयो, शुक्ल पक्ष आयो। उस समयमा द्वादशी तिथि लागेको छ। मध्याह्नको समयमा प्रचण्ड गर्मी, माथि सूर्यदेव अत्यन्तै तापका साथ उदाउनु भएको छ। तिर्खाएका यी वैश्य गाउँका पल्लो सीमामा भएको एक कुवामा पुग्दछन्। कुवा सजिलैसँग जल निकाल्न सकिने गरेको सानो कुवा, त्यहाँ गएर यसो जल पिउन खोज्दछन् उनी। त्यसै बेलामा एउटी गाई आइन्, भर्खर ब्याएकी गाई, सानो बाछो पनि साथसाथमा, तिर्खाएकी गाई जल पिउनका लागि भनेर त्यही जलाशयमा आइपुगिन्। यिनले के गरे, ती गाईलाई पानी पिउन नदिएर त्यहाँबाट धपाए अनि आफूले मात्रै पानी पिए। त्यही अपराध बन्यो तिमीहरूका राजाको पूर्वजन्ममा। पिबन्तीं वारयित्वा ताम असौ तोयं स्वयं पपौ। त्यस्तै गाईलाई पानी पिउन नदिएर आफूले मात्र पिएका कारण, त्यही अपराधका कारण यस जन्ममा पुत्र रहित भएका छन् यिनी। सबै प्रकारको सम्पत्ति छ, किनभने पूर्व पूर्व जन्ममा उनले अरू धेरै पुण्यहरू गरेका थिए, त्यसको भोग भोग्ने बेला भयो, त्यस कारणले राजा भए, सम्पत्ति धेरै छ। तर गएको जन्ममा यिनले गाईप्रति गरेको अपराध, त्यसका कारण सन्तानहीन भएका छन्। सज्जनहरूले भन्नुभयो, गुरुदेव जे नहुनु त भई त गयो, तर पनि यस्ता धर्मात्मा राजा, उनले जन्म जन्मान्तरमा धेरै धर्म गरेका थिए, अहिले पनि धर्मपूर्वक प्रजाहरूको पालन गरिरहेका छन्। धेरै धेरै पुण्य गरेका व्यक्तिबाट केही न केही अपराध बन्यो, जानेर नजानेर। त्यो अपराध मेटाउने कोही उपाय पनि त शास्त्रले बताएका होलान् नि। आज्ञा गरिबक्स्योस्, येन पापक्षयो भवेत्, के गरी त्यो पाप नष्ट हुन्छ राजाको। हजुरका कृपा प्रसादले राजाले सन्तान सुख जसरी प्राप्त गर्नुहुन्छ, त्यसमा पनि अबको उत्तराधिकारी पुत्र जसरी प्राप्त गर्नुहुन्छ त्यो पनि उपाय बताइदिनुहोस्। लोमसले भन्नुभयो, हे सज्जन हो, अब आउने श्रावण महिना, श्रावण महिनाकी शुक्ल पक्षकी एकादशी तिथि पुत्रदा नाम गरेकी हुन्। ती एकादशीको विधिवत उपवास गर्नुपर्दछ। केवल राजाले मात्र गरेर पुग्दैन, तपाईहरू जस्ता प्रजाहरू सबैले गरिदिनुपर्छ। कुरुध्वं तद्व्रतं जनाः, सारा प्रजाहरू मिलेर एकादशीको उपवास गर्ने, भगवानको आराधना गर्ने। त्यो उपवासबाट मिलेको जो पुण्य हो त्यो पुण्य सबै राजालाई नै दिने हो भने राजाको सन्तान जन्मनेछ। तपाईहरू त्यही गर्नुहोस्। एवं कृते सुनियतं राज्ञः पुत्रो भविष्यति, उहाँले चाहे जस्तो पुत्र जन्मनेछ। लोमस ऋषिका वचनलाई सुनेर गएका सज्जनहरूले लोमसको यथोचित पूजन गर्नुभयो, प्रणाम गर्नुभयो। हजुरले बताइबक्से अनुसार हामी अब एकादशीको उपवास गर्नेछौँ, त्यसबाट मिल्ने पुण्य सबै राजालाई प्रदान गर्नेछौँ भनेर फर्केर आउनुभयो। हर्षित हुनुहुन्छ, आएर अरूलाई पनि सुनाउनुभयो, महाराजलाई पनि सुनाउनुभयो। राजा पनि गदगद हुनुहुन्छ। अब श्रावण महिना आयो, शुक्ल पक्ष आयो, एकादशी तिथि आइन्। राजासहित सारा प्रजाहरू श्रद्धाले युक्त भएर एकादशीको व्रत गर्न प्रारम्भ गर्नुभएको छ। राज्ञा सह व्रतं चक्रुः सर्वे श्रद्धा समन्विताः। एकादशीको विधिवत अनुष्ठान सम्पन्न भयो, द्वादशी पारण भयो र सबै प्रजाहरूले भन्नुभयो, हे भगवान, हामीले गरेको जति पनि यो व्रतको पुण्य छ त्यो सबै हाम्रा महाराजलाई मिलोस्।
गुरु गरिसकेपछि गुरुले भनेर तदनुकूल धर्म गरिसकेपछि त्यो धर्मले काम गर्दछ। लोमस जस्ता यस्ता सत्यवादी, तपस्वी, दीर्घजीवी यस्ता अनुष्ठाता ऋषि जसलाई गुरु बनाएर उहाँले गर्नुभएको उपदेश अनुसार प्रजाहरूले यो अनुष्ठान सम्पन्न गर्नुभएको छ। त्यसै कारण आज यो व्रत सफल भएको छ। गुरु नगरिकन मनमुखी जे मन लाग्यो त्यही गरेर धर्म हुँदैन। किनभने धर्म गर्दैछु भन्दा भन्दै आफूबाट त्यो धर्मका बहाना कति हो कति अपराध बनेको हुन सक्दछ। यसकारण त्यस्ता सज्जनहरू, त्यस्ता गुरुजनहरूको आज्ञा लिएर उहाँहरूले बताएका मर्यादाभित्र रहेर नै हामीले उपवास गर्ने, अरू व्रत गर्ने, भक्ति गर्ने, शरणागति गर्ने यी सबै कार्यहरू गर्नुपर्दछ। गुरु बिना सम्भव छैन। लोमस ऋषिका आज्ञा अनुसार गर्नुभएको हुनाले त्यो पुण्यको प्रभाव राजामा परेको छ। समय बित्दै गयो, तत्काल महारानी गर्भवती हुनुभएको छ, तेजस्विनी बन्दै जानुभएको छ। 9 महिना पुरा भयो, एक सुन्दर बालकलाई रानीले जन्म दिनुभएको छ। प्राप्ते प्रसवकाले सा सुशुभे पुत्रमूर्जितम् एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। राजाले जब त्यो सुन्दर पुत्र प्राप्त गर्नुभयो एकादशी व्रतका प्रभावले, आजकी एकादशीको नाम नै पुत्रदा भयो। पुत्रम ददाति, पुत्रलाई दिने, सन्तान दिने भन्ने यस्तो अर्थ हो। त्यसो हुनाले हे महाराज युधिष्ठिर, यसमा कुनै प्रकारको विचार गर्ने आवश्यकता छैन। राजा महिजितले जसरी पुत्र प्राप्त गर्नुभयो, उसै गरी सन्तान सुख चाहने व्यक्तिले श्रावण शुक्ल पक्षकी एकादशी पुत्रदा एकादशीको विधिवत पालना गर्नुपर्दछ, भगवानको आराधना गर्नुपर्दछ। भगवान सर्वेश्वर श्रीहरि एकादशीका प्रधान देवता हुनुहुन्छ, जसले चारै प्रकारका पुरुषार्थलाई दिनुहुन्छ। त्यस्ता प्रभुको आराधना गर्ने केवल पुत्रका लागि मात्र होइन, यस लोकको सारा सुख प्राप्त गर्नु छ अथवा स्वर्गादि सुख प्राप्त गर्नु छ अथवा मोक्ष सुख प्राप्त गर्नु छ भने पनि पुत्रदा एकादशीको उपवास अवश्य पनि गर्नुपर्दछ। यस्तो महात्म्य सुनेपछि महाराज युधिष्ठिर प्रसन्न हुनुभएको छ। भगवान भन्दै हुनुहुन्छ, आजकी एकादशीको महात्म्यलाई श्रवण गर्ने हो भने पनि सबै प्रकारका पापहरू नष्ट भएर जान्छन्। यहाँ पुत्र सुख मिल्दछ अनि शरीर छुटिसकेपछि उनको कर्मानुसारको गति उनलाई प्राप्त हुन्छ। यस्तो वैभवले महिमाले युक्त भएकी एकादशी हुन् भनिसकेपछि राजा युधिष्ठिरको जिज्ञासा शान्त भयो, पाण्डवहरू पनि शान्त हुनुभएको छ। यसरी आजकी एकादशी जो पुत्रदा नाम गरेकी एकादशी, यिनको महिमा भगवान श्रीकृष्णले पाण्डवहरूका सन्निधानमा वर्णन गर्नुभयो। हामीले पनि यथासमय श्रवण गर्यौँ। आजकी एकादशीका प्रधान देवता भगवान सर्वेश्वरले हामीमाथि कृपाको वर्षा गरिरहनुहोस्। हाम्रो मन भगवानमा लागिरहोस्। भगवानका चरणमा यही प्रार्थना गर्दै आजकी कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले